किताब बेच्दै नेपालभरि हिँडिरहेको छ भन्ने कुरा सुनिराख्नु भएको छ होला। र यो किताब बेच्दै हिँडेको आज 320 दिन भयो। 320 दिनमा 40वटा जिल्लामा किताब बेचिसकेर यो सुनसरीको धरानमा आएको छु। र यो किताब बेच्दै हिँड्दाखेरि अहिलेसम्म 1,60,000 जति किताब बेचेर 9-10 करोड रुपियाँ जम्मा गरिसकेको छु। अब 37वटा जिल्लामा यो किताब बेच्नु छ। मोटामोटी अनुमान गरे अनुसार करिब 20 करोड रुपियाँको किताब बेचिन्छ, त्यति पैसा जम्मा हुन्छ। अब 20 करोड रुपियाँ जम्मा गरेर के गर्ने भन्ने कुराहरू त तपाईँहरूलाई थाहा छँदैछ, तर जसले थाहा पाउनु भएको छैन त्यो थाहा पाउनुहोस्। यो 20 करोड रुपियाँ जति अथवा यो यसको उद्देश्य फरक। किताब त संसारमा कतिले लेखेका छन्, कतिले बेचेका छन्, तर यो एउटा जुन किताब लेखेको छ यो किताबको उद्देश्य संसारमा भएको कुनै पनि किताबको उद्देश्यसँग मिल्दैन। उद्देश्य त कृषि औजार कारखाना चलाउने भन्ने छ। अब कृषि औजार कारखाना नेपाल सरकारको हो भन्ने कुरा पनि तपाईँहरूलाई थाहा होला, थाहा नहुन पनि सक्छ, किनभने त्यो कारखाना बन्द भएको पनि सरकारले चलाउन नसकेर बन्द गरेको पनि 30 वर्ष भइसकेको हुनाले 30 वर्षभन्दा पछिको मानिसहरूलाई यो कारखानाको बारेमा थाहा नहुन पनि सक्छ र त्यो कारखाना चलाउने हो। कारखाना के को लागि चलाउने, अब कारखाना चलाएर के गर्ने भन्ने कुरा अब सोझै हेर्दाखेरि यो कारखाना चलाएर किसानहरूलाई औजार बनाउने भन्ने छ। तर किसानहरू हामीले कस्तो किसानहरूलाई भनेको छौँ भने नेपालको सानो किसानहरूको लागि। सानो किसानहरू कति छन् त नेपालमा? नेपालको जनसङ्ख्याको करिब 80% जनताहरू किसानै हो र त्यसमा अधिकांश किसानहरू सानो किसानहरू हुन् र सानो किसानहरूलाई चाहिँ केही मद्दत गर्न सकिन्छ कि भनेर यो कारखाना चलाउन खोज्या हो। कारखाना चलाएर अनि पैसा कमाउने भन्ने उद्देश्यले यो कारखाना चलाउन खोजेको होइन। कारखाना चलाएर किसानहरूको सेवा गर्ने उद्देश्यले चलाएको हो र यो अभियान भनेको विशुद्ध समाज सेवाको अभियान हो। कारखाना चलाएर समाज सेवा गर्ने, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। समाजको 80% जनताहरूको सेवा गर्ने, किसानहरूको सेवा गर्ने, किनभने सेवा गर्ने भन्ने बित्तिकै दुःख पाएकोलाई सेवा गर्ने भन्ने हुन्छ, दुःख पाएकोलाई मद्दत गर्ने हो। समाजमा सेवा गर्ने, समाज सेवा गर्ने धेरै तरिकाहरू छन्। कसैले स्कुल बनाइदिएका छन्, कसैले अस्पताल बनाइदिएका छन्, कसैले बिरामीको उपचार गरिदिएका छन्, कसैले वृद्धाश्रम खोलेका छन्, कसैले भोका नङ्गाहरूलाई खाना लाउन दिएका छन्। यसरी समाज सेवा गर्ने चलन संसारभर चलेको समाज सेवा हो। तर औजार बनाएर समाज सेवा गर्ने भन्ने कुरो चाहिँ अहिलेसम्म सुन्नु भएको थिएन होला। औजार बनाएर किसानहरूको सेवा गर्ने, कारखाना चलाएर किसानहरूको सेवा गर्ने र यसबाट नाफा नखाने,